नेपाली कम्युनिस्ट पार्टी एकता घोषणा हुनु अघि नै नेकपा एकीकृत समाजवादीका 6 नेतालाई कारबाही गरेको खुलासा। पार्टी केन्द्रीय कमिटिको बैठकले गरेको निर्णय उल्लङ्घन गरेको भन्दै उनीहरूलाई कारबाही गरेको अध्यक्ष माधव कुमार नेपालले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख। विदेशमा रहेका नेपालीलाई मताधिकार दिन 4वटा कानून संशोधन गर्नुपर्ने। फागुन 21 गतेका लागि तोकिएको चुनाव आउन 119 दिन मात्र बाँकी भए पनि सरकारले विदेशमा रहेका नागरिकलाई मतदानको अधिकार दिने वा नदिने भन्ने निर्णय गर्न अझै सकेन। सेवाग्राहीको उच्च माग अनुसार राहदानी पुस्तिका केही न्यून संख्या भए पनि समस्या समाधान उन्मुख रहेको परराष्ट्र मन्त्रालयले जनायो। नयाँ सम्झौता अनुसार आगामी फागुन 11 गतेदेखि राहदानी सेवा सञ्चालन हुने गरी पूर्वाधार तथा प्रणाली निर्माण सम्बन्धी कार्य तीव्र रूपमा भइरहेको जिकिर। रासोपा सभापति रवि लामिछाने र पूर्व डीआईजी छविराज जोशीको रूपन्देही जिल्ला अदालतमा रहेको मूल मुद्दाको सम्पूर्ण फाइल मगाउन उच्च अदालत बुटवलको आदेश। फाइल आएपछि लामिछानेले बिगो बराबर रकम बुझाएर थुनामुक्त हुन पाउने मागमाथि सुनवाई हुने। नर्सको सेवा सुविधा तोक्न गठित कार्यदललाई थप 1 महिना समय दिइयो। कार्यदलले अस्पतालको वर्गीकरण गरेर नर्सको सेवा सुविधा तोकी प्रतिवेदन बुझाउने र तत्काल गर्न सक्ने कामलाई चाँडै प्रतिवेदनमा समेट्ने। टेलिकम कम्पनीको आम्दानी झण्डै 28% घट्यो। आम्दानी र नाफामा देखिएको सङ्कुचनका कारण 5G लगायतका पूर्वाधारमा आवश्यक लगानी हुन नसकेको तर्क। दूरसञ्चार सेवालाई अत्यावश्यक सेवाका रूपमा लिनुपर्ने अवस्था रहे पनि नेपालमा भने विलासितापूर्ण वस्तुमा जस्तै कर लगाएको नेपाल दूरसञ्चार प्राधिकरणका पूर्व अध्यक्ष भेषराज कडेलको भनाई। शेयर बजार आज घट्यो। नेप्से 11.29 अङ्कले घटेर 2596.12 बिन्दुमा पुग्यो। आज 320वटा कम्पनीका 1 करोड 8 लाख किता सेयर 5 अर्ब 41 करोड रुपैयाँमा किनबेच। गाजामा युद्धविराम सम्झौता कायम राख्न आवश्यक रहेको विश्व स्वास्थ्य संगठनका महानिर्देशक डाक्टर टेड्रोस एडहानोम गेब्रेससको भनाई। झण्डै 44,000 बालबालिकाका लागि नियमित खोप, पोषण उपचार र वृद्धि अनुगमन प्रदान गर्न सुरु गर्ने उल्लेख। पाकिस्तान र अफगानिस्तान बीच तेस्रो चरणको वार्ता इस्तानबुलमा हुने। अन्तिम चरणको वार्तापछि टर्कीको विदेश मन्त्रालयले जारी गरेको संयुक्त विज्ञप्तिमा सबै पक्ष युद्धविराम जारी राख्न सहमत भएको उल्लेख। ए डिभिजन लिग माग गर्दै एन्फा मुख्यालय बाहिर खेलाडीहरूको प्रदर्शन। फुटबलमा केही वर्ष यता देखिएको अव्यवस्था, लिग स्थगन, आर्थिक अपारदर्शिता र नेतृत्वको गैर जवाबदेहिता विरुद्ध प्लेकार्ड प्रदर्शन सहित गरे नाराबाजी। खेलाडीहरूलाई समयमै तलब नदिनुका साथै आवश्यक सुविधा नदिएकोमा पनि गुनासो। विश्व कराते च्याम्पियनसिपको तयारीमा एरिका गुरुङ महिला 68 केजी तौल समूहमाथि व्यक्तिगत विधामा प्रतिस्पर्धा गर्ने। एरिकासँगै नेपालकी अर्की खेलाडी सानुमाया थिङले पनि च्याम्पियनसिपमा एकल कातामा प्रतिस्पर्धा गर्ने। र काभा महिला 19 वर्ष मुनिको भलिबल च्याम्पियनसिपमा आज भएको खेलमा नेपालको लगातार दोस्रो जित। नेपालले मालदिप्सलाई 3-0 को सोझो सेटमा हरायो। कार्तिक 23 गते फाइनल र तेस्रो स्थानका लागि प्रतिस्पर्धा हुने।
तपाईँ पनि नेपाल टेलिकमको high speed fibre internet 1 Gbps र 500 Mbps लिन चाहनुहुन्छ भने आजै 198मा फोन गर्नुहोस्।
र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।